हजुर, आज चाहिँ 2082 चैतको 14 गते, आज चाहिँ लास्ट दिन हाम्रो चैत दसैँको प्रोग्रामको। र यो गेम चाहिँ लास्ट गेम हो, यो हाम्रो सेकेन्ड दिनको लास्ट गेम। उतापट्टिको अपोनेन्ट रियल गोर्खे र यो हाम्रो माधोपुरको सेटे हो। यो गेम हुन गइरहेको छ र एकछिनपछि गेम सुरु हुन्छ। हजुरहरूलाई म यहाँ फर्स्ट गेम देखाउने छु है त। ल, धन्यवाद हजुरहरूलाई। ल, यहाँ बलमा छिराउने हो यहाँ।
दोस्रो बल।
ओए, डेन्जर हान्ने है भाइले यहाँ।
धन्यवाद अनिस। रञ्जन ढकाल, रञ्जन ढकाल,
यो चाहिँ यहाँ छिराउने, बल छिराउने, यो टायरमा बल छिराउने।
रञ्जन ढकालको पहिलो बल प्रहारको लागि म अनुरोध गर्छु।
ल, यहाँ छिर्नै पर्यो जसरी नै। यसरी यहाँ टायरमा बल छिराउने प्रोग्राम हुँदैछ है। यहाँ चाहिँ हाम्रो
कृपया यो बच्चाहरूलाई अलि पछाडि पछाडि हटिदिनु होला, पछाडिबाट नि हेर्न मिल्छ।
यहाँ टायरमा चाहिँ बल जसरी भए पनि छिराउनै पर्यो। 100 रुपियाँ इन्ट्री फ्री।
रूपक गुरुङलाई पहिलो बल प्रहार गर्नको लागि म
हजुर, रूपक दाईको पालि, हाम्रो काँचो दाईको। ओ
रूपक गुरुङको अब दोस्रो बल रहेको छ।
हल्ला गर्ने। ओ ल है, यहाँ चाहिँ जसरी पनि छिराउन पर्यो।
कुमार परियारको पहिलो बल रहेको छ।
ए, छिराउनै पर्ने भयो जसरी।
नजिक नजिक। अब दोस्रो बल।
यहाँ छिराउनु पर्ने भयो, छिरेन।
ओहो, मिस्टेक, दोनों बल मिस्टेक। पहिलो बल।
यो हाम्रो माधोपुर आयोजक टिम र उतापट्टिको अपोइन्टमेन्ट चाहिँ हाम्रो शारदा नगरको एपिएफ। अहिलेसम्म लिड माधोपुरले गरिरहेको छ।
वडा नम्बर 16 18, आयोजक 19।
यति धेरै क्राउड छ हौ माधोपुरमा है। ल हेर्नुहोस्, यो चाहिँ छेलो हान्ने कार्यक्रम। यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा जसले चाहिँ टाढो पुऱ्याउँछ त्यसले चाहिँ विजेता हुनेछ होइन दाइ? हो दाइ। हो दाइ। ल यता छेलो हान्ने प्रोग्राम। यो चाहिँ धेरै जस्तो बुढो बुढो मान्छेहरूको मात्रै हुन्छ है। ल हो,
अजय तामाङ।
अझै दाइले हान्न लाउनु भएको छ तल। ओ बाले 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 बाले, हाने हाने। ल यहाँ, ल ल, उसले चाहिँ दामी हान्यो है यहाँ।
अगाडिको मान्छेले छेले के
सन्तबहादुर गुरुङ आउँदै हुनुहुन्छ।
यसरी त हो नि, बल हान्न पनि केही नदेखे।
ऊ यसरी आउँछ है। यत्तिको देखेको रहेछ है घरबाट चाहिँ।
पुरस्कार वितरण कार्यक्रममा हामी सर्वप्रथम तृतीय टिम, थर्ड हुने टिमलाई हामीले यति बेला पुरस्कार वितरण गर्न गइरहेका छौँ। र यो दुई दिनको खेल अवधिभर यो प्रतियोगितामा तृतीय हुन सफल टिम रहनु भएको छ। र थर्ड हुने टिम रहेको छ रियल गोर्खे टिम। रियल गोर्खे टिम तालीले उहाँलाई सम्मान प्रकट गरौँ। र अबको क्रममा हामी रियल गोर्खे टिमलाई यो श्री चेकमान वाइबाज्यूले यो पुरस्कार सौजन्य गर्नुभएको थियो, उहाँप्रति सम्मान प्रकट गर्दै र मैले दोस्रो हुने टिमलाई बोलाउनुभन्दा अगाडि माधवपुर खेलकुद विकास समिति आयोजक टिम प्रथम हुन सफल हुनुभएको छ। कृपया जोरदार ताली बजाइदिनु होला आयोजक टिमको लागि। र आयोजक टिमलाई स्टेजमा आएर यो प्रथम पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो आयोजक टिमको टिम म्यानेजर हुनुहुन्छ हाम्रो यसै खेलकुद विकास समितिका र खेल संयोजक मनोज गुरुङजी हुनुहुन्छ। म्यानेजर, टिम म्यानेजर, कृपया उहाँलाई जोरदार ताली बजाएर सम्मान प्रकट गरिदिनु होला। टिम म्यानेजर मनोज गुरुङजी हुनुहुन्छ। र यति बेला यो वर्षको भलिबल प्रतियोगिता खेलको विजेताको ट्रफी उचाल्न सफल आयोजक टिम रहेको छ। कृपया फेरि एकचोटि जोरदार तालीका साथ उहाँहरूलाई सम्मान प्रकट गरौँ। प्रथम पुरस्कार स्वरूप रहेको छ नगद रु 1 लाख रुपियाँ, खसी, ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। र आयोजक टिमले यो विजेताको कृपया फेरि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला कृपया विजेताको लागि। यो वर्षको भलिबल खेलको विजेता हुन सफल रु 1 लाख रुपियाँ, खसी, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला यति बेला। यो वर्षको विजेता हुनुहुन्छ आयोजक टिम। नगद रु 1 लाख रुपियाँ, खसी, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छौँ आयोजक टिमको तर्फबाट। आजको हाम्रो सांस्कृतिक कार्यक्रम रहनेछ। तसर्थ यहाँहरू सम्पूर्णलाई केही क्षण ध्यान ध्यान गरेर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
म बसेँ कि भयो भन्थ्यो।
जानेछौँ सम्मान कार्यक्रमहरू। त्यसको साथसाथै आजको हाम्रो यो अबको यो औपचारिक कार्यक्रमलाई यही।